नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। भर्खरै मात्र उपचुनाव समाप्त भएको छ इलाम क्षेत्र नम्बर 2, यसै गरिकन बझाङमा भएको प्रदेश सभा दुवैमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेलाई इलाम 2 मा अहिलेको सत्ताको सहयात्री माओवादी केन्द्रले सघाएको थियो भने बझाङमा माओवादी र एमाले छुट्टा छुट्टै चुनाव लडेका थिए। भलै नतिजा दुवै एमालेको पोल्टामा गइसकेको छ र यो उपचुनावको परिणामले राष्ट्रिय राजनीतिमा अब आउने बाटो कस्तो देखाउँछ, किनभनेदेखि इलाम 2 को उपचुनाव हुँदै गर्दाखेरि मुलुकका मुख्य राजनीतिक दलहरूले निकै जोडतोडका साथ प्रचार र प्रतिष्ठाकै रूपमा चाहिँ एउटा आक्रामक शैलीमा चाहिँ आफ्नो दललाई अगाडि ल्याएका थिए। भलै जनताको अहिलेको फैसला भने एमालेतर्फ गएको छ। यो सँगसँगै भोलि अर्थात् मे 1 गते, जसलाई हामी मई दिवस पनि भन्ने गर्दछौँ, अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा पनि यसलाई चाहिँ लिने गरिन्छ। नेपालमा पनि यसलाई चाहिँ वर्षौँदेखि मनाइराखिएको अवस्था छ। सरकारले सार्वजनिक बिदा पनि दिइराखेको छ। यो मूलभूत रूपमा यी विषयहरूमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेशका अध्यक्ष, यसै गरिकन नेकपा माओवादी केन्द्रकै मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टोफका अध्यक्ष जगत सिम्खडा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
एकदमै अहिले उपचुनाव भर्खरै समाप्त भएको छ, नतिजा एक हिसाबले आएको छ। अब मुख्य रूपमा संसदीय निर्वाचन क्षेत्र एउटा भयो, प्रदेशको एउटा भयो। इलाममा भएको निर्वाचनमा तपाईँहरूले एमालेलाई सघाउनु भएको थियो, विप्लवजीहरूले पनि एमालेलाई सघाउनु भएको छ। एमालेको उम्मेदवारले त्यहाँ जितेर आउनुभयो। माओवादीले अब अघिल्लोचोटि चाहिँ कङ्ग्रेसलाई सघाइराखेको अवस्था थियो, अहिले माओवादीलाई सघाएको अवस्था हो। माओवादीका आफ्नै चाहिँ त्यहाँका कार्यकर्ताहरू कतिले चाहिँ हाम्रो उम्मेदवारै भएन, यो त वर्षौँ भइसक्यो हामीले चुनाव चिन्ह नै बिर्सिसक्यौँ भन्ने चाहिँ एक किसिमको धारणा पनि आइराखेको रहेछ। क्या के हो यो, माओवादीले खालि यता र उता मात्रै गरिराख्ने हो त सिम्खडाज्यू?
होइन, यसमा चाहिँ माओवादीले मात्रै होइन, यताउता सबैले गरेका छन्। त्यो माओवादीको मात्रै यता होइन, कहिले काङ्ग्रेसले माओवादीसँग नि गरेछ, यताउति भएको छ, कहिले एमाले माओवादीसँग नि यताउति भएको छ, यताउति गरेछ, कहिले एमाले राप्रपासँग नि गरेछ, यताउति भएको छ, कहिले काङ्ग्रेसले राप्रपासँग नि गरेछ, यताउति भएको छ। त्यस कारणले के हो भने
माओवादीको अलिक धेरै हो कि भन्ने नि।
होइन, त्यो सबैको हो, माओवादीको हुँदा सबैको हो, माओवादीको नहुँदा कसैको पनि होइन। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तर माओवादीलाई बढी अलि चाहिँ त्यो भन्छन्, त्यो स्वाभाविक पनि होला। यसमा चाहिँ यही नै हो।
त्यही त, उपचुनावको नतिजालाई कसरी लिनु भएको छ?
उपचुनावको नतिजा त अब चाहिँ हामीले जो एउटा चाहिँ सम्मानित नेता सुभाष नेवाङ हुनुहुन्थ्यो, उहाँको असामयिक निधन भयो र एमाले पार्टीले उहाँको छोरालाई जो टिकट दियो, स्वाभाविक रूपमा हामी एउटा वामपन्थी शक्तिहरू पनि हौँ, सत्ता गठबन्धनमा पनि छौँ र एमालेको चाहिँ जो चाहिँ एउटा स्थापित नेतृत्व सुभाष नेवाङको असामयिक निधन पछाडि चाहिँ एमाले दाबी गर्नु स्वाभाविकै थियो। सत्ता गठबन्धनको हिसाबले पनि चाहिँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि माओवादीले त्यसमा दाबी गरिरहँदाखेरि सत्ता गठबन्धनको हिसाबले उपयुक्त हुँदैन थियो र चाहिँ माओवादीले समर्थन गर्यो। समर्थन गरिसकेपछि अब माओवादी एमालेको भोटले उहाँ जित्नुभयो। एउटा युवा पनि हो, एउटा चाहिँ ऊर्जावान युवा आउनु भएको छ, त्यसले राम्रो सन्देश दिएछ। यसलाई चाहिँ अरू कसैले पनि नराम्रो मान्न जरुरी छैन, काङ्ग्रेसले पनि यसलाई राम्रै मान्नुपर्छ, अरू सबै दलले राम्रै मान्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो एमाले र माओवादीको बीच यसरी गठबन्धन अब पनि हुन सक्छ भन्ने सन्देश अर्थात् यसलाई ढोका खोलेको भन्न मिल्छ?
मिलिहाल्छ नि, सत्ता गठबन्धन छ, वामपन्थीहरूको हो होइन। अब काङ्ग्रेससँग गठबन्धन गर्दा मैले तपाईँको यही चाहिँ भनौँ न मिडिया मार्फत पनि मैले पहिला पनि भनेको थिएँ, काङ्ग्रेसले चाहिँ जिताउन पर्ने बेला हराउने, हराउनु पर्ने बेलामा जिताउने र काङ्ग्रेसको भोट चाहिँ गठबन्धन गर्ने लायक भोट काङ्ग्रेसको होइन।
हजुर,
तर एमाले
काङ्ग्रेससित विश्वसनीय गठबन्धन हुँदैन थियो भनौँ न, अनुभवले त्यही भन्ला।
हुँदैन, त्यो होइन, त्यो हुँदैन थियो। हामीले त्यतिखेर पनि भनेकै थियौँ अलिअलि त होइन, तर त्यो के हो भने त्यो परिणाम त पनि भएन नि त। मैले चाहिँ धेरै भने होइन, चाहिँ यो सरकार बनाउने कुरा चाहिँ पूर्वको होइन, राष्ट्रिय सभाका चुनावको कुरा, अनि यो चाहिँ जो गठबन्धन भइसकेपछि आएर चाहिँ पहिला चाहिँ भनौँ न पहिलो सरकार बनाउने कुरा, यी सबै कुरा धेरै कुरामा चाहिँ काङ्ग्रेस चाहिँ गठबन्धन गर्ने र त्यो विश्वासिलो चाहिँ नरहेको होइन, त्यो कन्डिसनमा अहिलेको गठबन्धन छ वामपन्थीहरूको बिचमै भन्नुपर्छ। यो यसले पोजिटिभ एउटा चाहिँ म्यासेज देशभरि गएको छ र अहिले इलामको चुनावले पनि झन् एउटा राम्रो पोजिटिभ सन्देश गएको छ।
सर, अब यही सिलसिलामा नि अब जस्तो तपाईँ हामी कुराकानी गर्दै गर्दा एउटा मुख्य तपाईँ अब माओवादी केन्द्रको पनि मजदुर फ्रन्टबाट अगाडि आउनु भएको छ, त्यसलाई अहिले पनि नेतृत्व गरिराख्नु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुफको तपाईँ अध्यक्ष हुनुहुन्छ। अब मे दिवस छ, हरेक वर्ष मे दिवस मनाउने गरिन्छ। सरकारले अब 64 साल यता सार्वजनिक बिदा पनि दिइराखेकै छ। के छ त, कति प्रगति भयो नेपालमा चाहिँ हाम्रो यो मजदुर हकहितका विषयमा?
होइन, नेपालको हरेक परिवर्तनको आन्दोलनमा मजदुरको उल्लेखनीय भूमिका छ। चाहे त्यो राणा विरोधी हो, चाहे त्यो पञ्चायती विरोधी होस्, चाहे 19 दिने यो जनआन्दोलनभन्दा अगाडिको जनयुद्ध त्यसको बेसमा भएको जनआन्दोलन होस्, यो सबैमा मजदुरहरूको चाहिँ भूमिका छ र त्यसले एउटा परिवर्तन पनि ल्यायो। चाहिँ संविधानमा मौलिक हकमा मजदुरका अधिकारहरूलाई सुनिश्चित पनि गर्यो। पछिल्लो चरणमा हामी आइसकेपछि हामीले श्रम ऐन, सामाजिक सुरक्षा ऐनहरू पनि ल्यायौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा यो मजदुरको हकहित संरक्षणमा चाहिँ अब त्यो पोजिटिभली चाहिँ अगाडि बढेको भन्नुपर्छ, तर कार्यान्वयनको पाटो चाहिँ अहिले फितलो छ। त्यसले गर्दाखेरि चाहिँ
भनेपछि ऐनहरू चाहिँ पर्याप्त छन्, तर त्यसको कार्यान्वयन पाटो चाहिँ फितलो कि कस्तो हो?
होइन, यस्तो ऐनहरू चाहिँ भएका ऐनहरू पनि इमान्दारितापूर्वक चाहिँ कार्यान्वयन हुँदाखेरि यसलाई पर्याप्तै त भन्न सकिँदैन, तर भएका जो श्रम ऐन, सामाजिक सुरक्षा ऐन, संविधानले चाहिँ प्राप्त गरेको मौलिक हक, यो सबैलाई इमान्दारितापूर्वक कार्यान्वयन हुने हो भने यो राम्रो छ। तर यो कार्यान्वयनको विषयमा चाहिँ इमान्दारिता देखिएन।
सरकार पक्ष सत्ता पक्षबाटै देखिएन कि तपाईँले भने जस्तो उद्योगी व्यवसायीहरू अर्थात् जो चाहिँ रोजगारदाताहरू हुनुहुन्छ उनीहरूबाट हो कि कोबाट देखिएन?
होइन, मुख्य चाहिँ कस्तो भने सरकारको उदासीनता देखिन्छ कार्यान्वयन गराउन, उदासीनतै हो सरकारको।
ठ्याक्कै कार्यान्वयन गराउन।
रोजगारदाताको पटक्कै इमान्दारिता देखिएन र जति खबरदारी र पहल कदम लिनु पर्थ्यो हामी ट्रेड युनियनको पाठ पढाउने अलि नपुगेको भन्ने कुरा फेरि एउटा जिम्मेवार ट्रेड युनियनको सदस्यको हिसाबले मैले स्वीकार्नुपर्छ। हामी सबै ट्रेड युनियनका चाहिँ नेपालका चाहिँ मान्यता प्राप्त ट्रेड युनियन, हामी जेटुसिसीमा आबद्ध भएका सबै ट्रेड युनियनका लिडरहरूले स्वीकार्नुपर्छ। त्यस कारण के हो भने रोजगारदाताको पुरै अनिच्छा यो ऐन चाहिँ कार्यान्वयन गर्न, जो जो मजदुरहरूलाई चाहिँ सहज भएका दफाहरू चाहिँ रोजगारदाता कार्यान्वयन गर्न पटक्कै इच्छुक देखिँदैनन्। जो श्रम लचकताको नाउँमा आएका हामीले भन्ने गरेको मजदुर विरोधी दफाहरू उहाँ भटाभट चाहिँ कार्यान्वयन गर्दै जानुभएको छ। त्यस कारण अहिलेको चाहिँ कस्तो भने ट्रेड युनियनको अहिलेको स्थिति, श्रमिकहरूको अवस्था चाहिँ अलि अन्यलता, अलि कोलाहल, अलि निराशाजनक यस्तो कन्डिसनबाट अगाडि बढाएको छ।
त्यो चाहिँ समग्र जस्तो मुलुकको आर्थिक अवस्था, आर्थिक वृद्धि दर होइन, उद्योग धन्दाको अवस्था, कल कारखाना अर्थात् व्यापार व्यवसायको अवस्था, त्यो सबै कुराले पनि हिट गर्दै गर्दै त्यो अवस्था पनि भएको हुनसक्छ कि?
तपाईँले भनेको चाहिँ कस्तो भने यहाँ धेरै कुरा छन्। हामीले अहिले पहिला भन्ने गर्थ्यौँ कि अहिले त लोड सेडिङ छैन, लोड सेडिङ भयो। पहिला पहिला चाहिँ अझ चाहिँ भनौँ न अहिले त शान्ति सुरक्षाको अलि राम्रो छ। पहिला पहिला त उद्योगपतिहरू किडन्याप हुने एक चरण त अलिअलि थ्रेडहरू पनि चल्यो नि त। अनि त्यसपछि शान्ति सुरक्षा भएन, लोड सेडिङ भयो, कच्चा पदार्थको मूल्य बढ्यो होइन। अनि चाहिँ यो चाहिँ के अरे कोभिड आयो, भूकम्प गयो, यस्ता सबै कुरा कुल जोडेर अनि मजदुरलाई दिन सकिँदैन भन्ने के। त्यो त कस्तो भने राज्यसँग लिन पर्यो नि। ल चाहिँ भनौँ न कच्चा पदार्थको मूल्य बढ्यो, त्यो मजदुरले बढाएको होइन, कोभिड मजदुरको कारणले आएन, भूकम्प मजदुरको कारणले आएन, शान्ति सुरक्षा मजदुरले दिने होइन। त्यो त के हो भने मजदुरले त पसिना बगाउने हो, नङ्गारा ख्याएर पसिना बगाउने हो। उसले काम गरेपछि उसको श्रमको मूल्य दिन पर्यो र रोजगारदातालाई परेका अप्ठ्यारोको चाहिँ विषयमा चाहिँ राज्यसँग भन्न पर्यो, राज्यसँग लड्न पर्यो। अनि त्यसपछि कुल जोडेर अनि त्यहाँबाट चाहिँ मजदुरलाई तिम्रो पसिनाको मूल्य दिनु भन्नु न्यायोचित हो।
त्यस कारण अहिले चाहिँ के हो भने हामीले भने चाहिँ कहाँनिर हो त भने श्रम ऐनको इमान्दारीपूर्वक पालना गर्न पर्यो, सामाजिक सुरक्षा इमान्दारितापूर्वक कार्यान्वयन गर्न पर्यो। अनि त्यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि मजदुरले काम गरिसकेपछि ऐनले तोकेका सेवा सुविधाहरू इमान्दारितापूर्वक चाहिँ दिन पर्यो। त्यहाँ सामूहिक सौदाबाजी पनि गर्न पर्यो, सामूहिक सुरक्षा पनि कार्यान्वयन गर्नु पर्यो, वेतन पनि दिन पर्यो, समय सापेक्ष वेतन पनि बढाउनु पर्यो। त्यस कारण उहाँहरूलाई अप्ठ्यारो छ भने राज्यसँग गर्ने कुरा हो, राज्यसँग लिने कुरा हो। त्यस कारण अहिले चाहिँ के हो त भने यो कुल जोडेर श्रमिकमाथि चाहिँ जो होइन शोषण गर्ने, दमन गर्ने त्यो एउटा स्थिति छ नि, यो एकदम चाहिँ यो चाहिँ डरलाग्दो स्थिति हो।
सबैको प्रहार चाहिँ अन्तत मजदुर वर्गमै परिरहेछ भन्नु खोज्नु भएको तपाईँ, राज्य, उद्योगपति होइन, कल कारखाना।
हो एकदम
अब जस्तो यो मे दिवसलाई जुन मनाउने गरिन्छ, एउटा लामो इतिहास छ, 1886 को जुन सिकागोमा भएको घटना होइन, मूलभूत रूपमा चाहिँ यो मजदुरहरूले चाहिँ जुन किसिमको आफ्नो चाहिँ अधिकारको लागि, समानताको लागि, न्यायोचित चाहिँ एउटा वेतनको लागि जुन उहाँहरूले चाहिँ लड्नुभयो, वर्किङ आवर्सहरूको लागि, त्यसै त यो लामो एउटा भनौँ न अन्तर्राष्ट्रिय हिसाबमै मजदुर आन्दोलन चाहिँ त्यहाँबाट 1886 भनेपछि त धेरै अगाडिको कुरा छ, यो एकदमै लामो समय गइसकेको छ।
135 वर्ष
त्यत्रो अन्तर्राष्ट्रिय श्रमिक आन्दोलन कहाँ पुग्यो र नेपालको श्रमिक आन्दोलनलाई यस्तो तुलना गर्न मिल्छ?
होइन। त्यो स्थिति चाहिँ कस्तो भने 135 वर्ष अगाडि जो अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टाको मनोरञ्जनको नारालाई लिएर त्यहाँका श्रमिकहरूले आन्दोलन गरे। त्यो त्यतिखेर संसारभरिको शासकहरूको विरुद्धको अथवा संसारभरिका मालिकहरूको विरुद्धको मजदुरहरूको विद्रोह थियो। त्यसलाई दबाउनको निम्ति होइन भयभरको शक्ति लगाए, त्यो चाहिँ होइन शहादत प्राप्त गरे, फाँसी दियो, यावत भयो। अन्ततोगत संसारभरिको प्रतिनिधित्व गरेको सिकागो सहरको आन्दोलनले संसारभरिको शासकहरूलाई झुकाए। आज नेपालको सन्दर्भमा नि 8 घन्टा ड्युटी कार्यदिन भनेको त्यही मे दिवसको प्रभाव हो। तर नेपालको सन्दर्भमा चाहिँ अहिले पनि के देखिन्छ त भने त्यो कतिपय सन्दर्भमा चाहिँ अमेरिकाको सिकागो सहरमा भएको 135 वर्ष अगाडिको आन्दोलन आज पनि नेपालको ट्रेड युनियन आन्दोलनमा चाहिँ माग भइरहेको महसुस मलाई हुन्छ।
किन आफ्नो चाहिँ काम गर्ने वर्किङ आवर्स लगायतका कुरा, वेतन लगायतका कुराहरूमा हामी चाहिँ क्लियर छैनौँ र?
अहिले छैन। तपाईँ के कस्तो कन्डिसन छ भने हामीले नयाँ युगको सुरुवात भयो, सामाजिक सुरक्षा लागू भयो, धन्यवाद नेपाल सरकार भन्यौँ। अनि हामी रोजगारदाता सरकार र श्रमिक बस्यौँ। हामीले सामाजिक सुरक्षा लागू गर्ने र सामाजिक सुरक्षा लागू गरे बापत श्रम लचकता दिने भनेर चाहिँ त्यहाँ चाहिँ ट्रेड युनियनले सहमति पनि जनायो। अनि त्यो जतिखेर हामी सामाजिक सुरक्षाको चाहिँ हामी ऐनको चाहिँ छलफल बहसमा ट्रेड युनियनहरू हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ के हो त भने वेतन वृद्धिको वर्ष थियो, जम्मा 100 रुपियाँ मात्रै वेतन बेसिकमा बढाएर, अरू सबै भत्तामा बढाएर बेसिकमा 100 रुपियाँ मात्रै बढाएर चाहिँ सामाजिक सुरक्षा ल्यायो। त्यो मात्रै होइन, सामाजिक सुरक्षा कार्यान्वयन गरेपछि श्रमिकका चाहिँ भनौँ न चाहिँ के अरे बेरोजगार हुँदा बेरोजगारी भत्ता पाइन्छ, दुर्घटना हुँदाखेरि क्षतिपूर्ति पाइन्छ, बिरामी हुँदा उपचार पाइन्छ, बुढेसकाल लागिसकेपछि पेन्सनको व्यवस्था हुन्छ होइन।
पेन्सन।
श्रमिकको जीवन चक्रमा भइपरि आउने समस्याहरू सोसल सेक्युरिटीले हल गर्छ होइन भनिसकेपछि त्यो छलफल भइसकेपछि यतापट्टि चाहिँ के हो भने श्रम ऐन चाहिँ ड्राफ्ट हुँदै गर्दाखेरि, सामाजिक सुरक्षा ड्राफ्ट हुँदै गर्दाखेरि त्यसमा चाहिँ यो सामाजिक सुरक्षा कार्यान्वयन गर्ने हो भने श्रम लचकता हुनु पऱ्यो नि हामीलाई भन्ने नाउँमा श्रम ऐनको दफा 145 कसैलाई नसोधी कटौती गर्न सक्ने। हुन त अब त्यसमा पनि चाहिँ कन्डिसन राखेको छ, त्यो अहिले रोजगारदाताले मान्दैनन्, सिधै कटौती गर्न सक्ने, जगेडामा राख्न सक्ने, सरुवा गर्न सक्ने होइन।
हजुर।
अनि आउटसोर्स चाहिँ आउटसोर्सको व्यवस्था होइन, 145, 109, 39, 52 यी ऐनका दफाहरू श्रम ऐनका दफाहरूमा परे होइन। त्यसले गर्दाखेरि आज चाहिँ नेपालको श्रम बजार तहसनहस स्थितिमा गयो के यतापट्टि सोसल सेक्युरिटी कार्यान्वयन नहुने, यतापट्टि श्रम ऐनको दफा 11 मा व्यवस्था भएको चाहिँ रोजगार सम्झौता गरेर हैन, रोजगार सम्झौता नगरी काममा लाउन नपाउने र रोजगार सम्झौता गरेपछि सामूहिक सुरक्षा श्रम ऐन सबै लागू गर्ने भन्ने त्यो पनि कार्यान्वयन नगर्ने, उतातिरको चाहिँ भटाभटी मजदुर विरोधी दफाहरू कार्यान्वयन गर्ने, त्यसको चाहिँ भनौँ न चाहिँ सरकारले अनुगमन नियमन केही पनि नगर्ने। अनि यतापट्टि आइपुग्दाखेरि तपाईँ चाहिँ अहिले कस्तो कन्डिसनमा छ भन्दाखेरि नेपालको श्रम बजार यस्तो एउटा चाहिँ अनब्यालेन्स यस्तो तरलतामा गयो कि साँच्चीकै भन्ने हो भने हाम्रो चाहिँ पहिला पहिलाका चाहिँ अग्रजहरूले भन्थे राणा शासन यस्तो थियो भनेर भन्थे। अहिलेको राणा शासनको झल्को नेपालको ट्रेड युनियन कर्मीहरू अथवा नेपालको श्रम बजारमा छ। रोजगारदातासँग अधिकारको कुरा गर्न साथ ऊ कटौतीमा पर्यो, उसले आफ्ना राइटको कुरा केही पनि उठाउन साथ ऊ जगेडामा भयो, सरुवामा गयो, ऊ गयो। अनि यस्तो एउटा कन्डिसनबाट चाहिँ अहिलेको ट्रेड युनियन आन्दोलन अगाडि बढाएको छ।
सर, अब यो तपाईँहरू ट्रेड युनियनको नेतृत्व गरिराख्नु भएको छ, नेपालको अब अहिलेको जुन किसिमको चाहिँ ट्रेन्डिङ छ अर्थात् प्रवृत्ति टेन्डेन्सी छ, त्यो हेर्दाखेरि चाहिँ मूलभूत रूपमा अब नेपाली युवाहरू नेपालबाट त चाहिँ लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको महिनौँ चाहिँ यो विदेशी नै क्रम छ, अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ आफ्नो श्रम बेच्नको लागि गइराख्नु भएको छ, उहाँहरूलाई कसरी एड्रेस गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरो चाहिँ के हो भन्दाखेरि हामीलाई लाग्ने कुरा चाहिँ कहाँनिर हो भने पहिला कुरा चाहिँ सरकारले दक्ष जनशक्ति नेपालमा उत्पादन गर्ने सरकारको प्लान बनेन। किनभने तपाईँको उडिसाबाट प्लम्बर आएर काम गरेको छ, पश्चिम बङ्गालबाट इलेक्ट्रिसियन आएर काम गरेको छ, होइन? तपाईँ चाहिँ गएर चाहिँ के हो त भन्दाखेरि चाहिँ मार्बलको काम गर्ने उतैबाट आउँछ। भनेपछि जो प्राविधिक मेन पावर हो नि त्यो सरकारले उत्पादन गर्ने सरकारको पोलिसी भएन। त्यो पहिलो चाहिँ कहाँनिर हुनुपर्छ भन्दाखेरि मेन पावर यहाँ रोक्नको निम्ति शिक्षालाई सिपसँग जोड्ने, सिपलाई प्रविधि र श्रम प्रविधिसँग जोड्ने, प्रविधिलाई श्रमसँग जोड्ने, श्रमलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई बजारसँग जोड्ने, त्यो समृद्धिको एउटा चाहिँ खाका हुनसक्छ। त्यसमा चाहिँ के छ त भन्दा तपाईँ आजको दिनमा आज गाउँका दूरदराजहरूमा प्लम्बरको काम गर्ने, इलेक्ट्रिसियनको काम गर्ने मान्छेहरू बाहिरबाट आउने, अनि त्यो मेन पावर जसले चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म कमाएर उसले इन्डिया लिएर जाने, नेपालको चाहिँ मेन जो चाहिँ जनशक्ति चाहिँ खाडी मुलुकहरूमा अदक्ष कामदारको रूपमा खाडी मुलुक जाने एउटा स्थिति यहाँनिर छ। यसको चाहिँ यसले गर्दाखेरि पनि धेरै मान्छे पलायन हुने एउटा स्थिति बन्यो। अर्को दोस्रो कुरो
भनेपछि मूलभूत रूपमा त्यो सरकारी नीतिकै कमजोरी रहेछ होइन त?
त्यो त्यहाँनिर नीतिको कमजोरी। अर्को कुरा तपाईँलाई म भनौँ, 17,300 अहिले न्यूनतम वेतन छ। 17,300मा मान्छे काठमाडौँमा कसरी बाँच्न सक्छ भन्नुहोस् त? जागिरै पायो भने नि 17,300को जागिर खाएर काठमाडौँको कोठा भाडा, काठमाडौँको महँगी, होइन,
हजुर,
कसरी बाँच्न सक्छ? अनि यहाँ फेरि भनिन्छ के हो भने दिन सक्ने, म सबैको दिन सक्छ भनेर म भन्दिनँ। तपाईँ आज हेर्ने हो भने हिजो बुद्ध एयरको कतिवटा प्लेन थियो, आज कतिवटा प्लेन थपे, मुनाफा भएरै थप्यो होला। यति एयरलाइन्सको कतिवटा प्लेन थियो, आज कतिवटा थप्यो, मुनाफा भएरै थियो थपेको होला। भाटभटेनीको चाहिँ होइन कतिवटा चाहिँ सपिङ सेन्टर थियो, मुनाफै भएर थप्यो होला, होइन। सोल्टी होटलले आज चाहिँ थुप्रै 5 स्टार थप्दै हिँडेको छ, कतिवटा चाहिँ मुनाफा नभए के अरे थप्थ्यो होला। भनेपछि के हो भने हामीले अहिले हेर्दा सक्दै नसक्नेहरूको त एउटा स्थिति होला, त्यसमा पनि वर्गीकरण होला। तर चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ 17,000 जो 300 न्यूनतम वेतन छ, यसले मान्छे बाँच्न सक्ने एउटा चाहिँ आधारै देखिँदैन कि। त्यस कारणले मान्छे के बाध्य छ भन्दाखेरि ऊ विदेश जान बाध्य छ। तपाईँ हेर्नु न, अहिले चाहिँ साँच्चीकै भन्ने हो भने काम गर्ने मान्छे अब पाउँदैन के,
नेपाली बजारमा चाहिँ।
नेपाली बजार श्रम बजारमा काम गर्ने मान्छे पाउँदैन। किनभने त्यो काम गरेर उसले एक पेट खान सक्दैन, उसले आफ्नो बच्चालाई पढाउन सक्दैन भने ऊ एक पेटभरि खानको निम्ति, आफ्नो बच्चा पढाउनको निम्ति होइन चाहिँ औषधि उपचार गर्नको निम्ति ऊ विदेशी नै पर्ने बाध्यता त छ नि, हैन। यसमा चाहिँ के हो भन्दाखेरि रोजगारदाता र सरकारको यसमा हामी कमजोरी देख्छौँ।
सरकारी नीति मूलभूत रूपमा
मूलभूत सरकारी नीति। अर्को कुरा चाहिँ के हो भने रोजगारदाताको एनी how पैसा कमाउने र त्यो श्रमिक यो
भनेपछि रोजगारदाताहरू पनि ठ्याक्कै उत्तरदायी पूर्ण उहाँहरूले चाहिँ आफ्नो भूमिका जुन हुन्छ नि त्यो निभाउन नसकिराख्नु भएको, खालि नाफामुखी अर्थात् आफू केन्द्रित मात्रै भएको हो कि
हो।
समस्या त्यहीँनिर हो?
रोजगारदाताको त अब चाहिँ हैन आममा सबै 100मा 100 नहुन सक्छ, तर अधिकांश रोजगारदाताहरूको श्रमिक मेरो सदस्य हो, यसले पसिना बगाउँछ, यसले उत्पादन गरिदिन्छ, यसले मुनाफा कमाइदिन्छ, यो मलाई आएको मुनाफाको हिस्सा यो श्रमिकको चाहिँ बालबच्चा श्रमिकलाई चाहिँ मैले दिनपर्छ, यो मेरो चाहिँ कर्तव्य हो भन्ने कुरा रोजगारदाताहरूले, अधिकांश रोजगारदाताहरूले बिर्सेका छन्।
सर, अब अहिलेको अवस्थामा नेपाल सरकारसँग र रोजगारदाताहरूसँग तपाईँहरू एउटा ट्रेड युनियनको चाहिँ लिडर भएको हिसाबले चाहिँ के माग तपाईँहरूको हुनसक्छ अहिले?
अहिले चाहिँ के हुन्छ भने एउटा चाहिँ अहिले हामीले भन्दै आएको चाहिँ श्रमिकहरूको सवालमा चाहिँ हाम्रो सङ्गठनले हामीले उठाउँदै आएको एउटा श्रमिकहरूको पहिला कुरा चाहिँ पञ्जीकरण, त्यो श्रम ऐनको चाहिँ दफा 11 मा रोजगार सम्झौता अनि श्रमिकको पञ्जीकरणको जो चाहिँ ऐनमा व्यवस्था भएको कुरा छ, अब त्यो चाहिँ लागू गर्ने, श्रमिकहरूको भनौँ न त्यो चाहिँ के अरे पञ्जीकरण गर्ने र श्रमिकहरूको एउटा चाहिँ कस्तो भने सहुलियतमा रासन कार्डको व्यवस्था गर्नुपर्छ।
Ration card
अर्को कुरा नीति निर्माण तहमा श्रमिकको चाहिँ प्रतिनिधित्व, जस्तै महिला, जनजाति, दलित, अल्पसङ्ख्यक भनेको जस्तै गरेर मजदुरहरूको प्रतिनिधित्व चाहिँ के अरे चाहिँ सुनिश्चित हुनु पर्यो। किनभने पैसा खर्च गरेर, पैसा लगानी गरेर मजदुर चाहिँ त्यो नीति निर्माण तहमा पुग्ने स्थिति छैन नि। उद्योगपतिहरू अहिले गइरहेछन् होइन, त्यसको प्रभाव अहिले चाहिँ ऐनहरू चाहिँ कानुनहरूमा परिरहेछ। त्यस कारणले नीति निर्माण तहमा मजदुरहरूको चाहिँ 10% प्रतिनिधित्व हामीले भनेका छौँ। जनसङ्ख्याको हिसाबले अझ बढी हुनुपर्ने हो, श्रमिकहरूको हिसाबले डेटाको हिसाबले अझ बढी हुनुपर्यो। नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व हामीले चाहिँ सुनिश्चित हुनु पर्यो भनेका छौँ। र अर्को कुरा ऐनभित्र भएका होइन जो हिजो चाहिँ मजदुरको चाहिँ ट्रेड युनियनहरूका सोझापन, इमान्दारिता होइन र चाहिँ के हो त भन्दाखेरि भुलवश भएका कतिपय चाहिँ ऐनभित्र भएका चाहिँ मजदुर विरोधी दफाहरू मैले अघि नै भने उल्लेखित गरेर ती दफाहरूको संशोधन, सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा पूर्ण रूपमा कार्यान्वयन। र यो ऐन चाहिँ के हो त नि, ऐन बनेपछि म मान्छु म मान्दिनँ भन्न पाइँदैन नि, संविधान मान्दिनँ भन्न पाइन्छ,
पाइएन नि।
ऐन मान्दिनँ भन्न पाइन्छ? हो, त्यो ऐन सामाजिक सुरक्षा ऐन त्यो बाध्यकारी हो। त्यो सामाजिक सुरक्षा ऐन पूर्ण रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ होइन।
हजुर।
त्यो भएकाले के हो भने यी मुद्दाहरूलाई सम्बोधन गर्दै लाँदाखेरि चाहिँ ऐनमै व्यवस्था भएका चाहिँ होइन जो सामूहिक सौदाबाजीको कुरा होइन, समय सापेक्ष तलब भत्ता वृद्धि गर्ने कुरा, यो कुरालाई चाहिँ अगाडि लाँदाखेरि नेपालको श्रम बजारमा धेरै सहजता हुन्छ। यसले उत्पादनमा पनि विकास गर्छ।
जस्तो अब हामी मे दिवसको अवसरमा कुराकानी गर्दैछौँ। अन्तर्राष्ट्रिय चाहिँ श्रमिक दिवस विश्वभर यो मनाइने गरिन्छ। मजदुर हक हित र अधिकारका लागि चाहिँ यो दिनमा हामी धेरै कुराकानी गर्छौँ, अरू दिनमा पनि गर्छौँ। तर अब तपाईँ माओवादीको एउटा ट्रेड युनियन मजदुर युनियनको प्रतिनिधित्व गर्नुहुन्छ। हरेक ठुला पार्टीको चाहिँ अहिले युनियन भएको अवस्था छ। तपाईँहरू कङ्ग्रेसको, एमालेको, माओवादीको होइन, यसरी आफ्नो आफ्नै युनियन अब मजदुरहरू पनि राजनीतिक रूपले बाँडिँदाखेरि, विभाजित हुँदाखेरि जुन वास्तविक रूपमा मजदुरका जुन चाहिँ समस्याहरू छन् ती कुराहरू उठ्छन् कि खालि राजनीतिक कोप भाजनले त्यहाँ पनि समस्या गर्छ?
होइन, अहिले तपाईँलाई थाहा छ नेपालको ट्रेड युनियन आन्दोलनमा हामीले एउटा नयाँ प्र्याक्टिस गरेका छौँ, संसारको ट्रेड युनियन आन्दोलनभन्दा फरक। अहिले हामीले नेपालमा मान्यता प्राप्त 10वटा ट्रेड युनियनहरूको एउटा जेटियुसिसी भनेर हामीले जो बनाएका छौँ, हामीले त्यसमा चाहिँ अध्यक्ष पनि एक एक वर्षमा हाम्रो रोटेसनमा हुन्छ, अनि महासचिवमा पनि हाम्रो रोटेसनमा हुन्छ।
हजुर।
र हामी मुद्दाको हिसाबले हामी कोही काङ्ग्रेससँग आस्था राख्ने होला, कोही एमालेसँग राख्ने होला, कोही माओवादी, कोही अरू दलसँग पनि आस्था राख्ने होला। तर हामी मुद्दाको हिसाबले यो अघि मैले जुन उठाइरहेको सबै मुद्दामा हामी सबै एक ठाउँमा छौँ। त्यसमा चाहिँ के हो भने राजनीतिक हिसाबले सत्ता भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि अहिले नेपालको सन्दर्भमा सत्ता हुँदा खानेको जस्तो बन्यो, चाहिँ के अरे हुने खानेको सत्ता बन्यो, हुँदा खानेको चाहिँ सत्ता हुँदो रहेछ जस्तो कन्डिसन अहिले भयो। किनभने सत्ता स्वभावै रूपमा चाहिँ सत्ताको चरित्र चाहिँ के हुँदो रहेछ भने संसारको हेर्दाखेरि चाहिँ जब सत्ताको वरिपरि श्रमजीवी वर्गभन्दा श्रमजीवी वर्गको पसिना माथि मुनाफा गर्नेहरूकै अलिकति चाहिँ बोलवालालाई हाबी हुने त्यो देखियो। त्यो भएको कारणले के हो भने अहिले नेपालको सन्दर्भमा चाहिँ हामी सबैले अघि मैले भने हामीले अघि जो उठाएका मुद्दाहरूमा हामी त्यसमा चाहिँ भनौँ न पक्ष विपक्ष अथवा पार्टी राजनीतिक होइन त्यो त्यसमा हाम्रो त्यो छैन, त्यहाँ हामी एक ढिक्काका साथ यो मुद्दा उठाउनुपर्छ भन्नेमा हाम्रो एकमतका साथ हामी अगाडि बढेका छौँ।
अब यो तपाईँ आफै माओवादी केन्द्रको एउटा जिम्मेवार नेता हुनुहुन्छ, अब तपाईँहरूकै पार्टीको सरकार छ, त्यो हुँदा पनि गाह्रो छ भनेपछि है?
होइन, यसमा के छ भन्दाखेरि अरू बेलाभन्दा अहिले अलि सजिलो छ एकदम। मैले आफ्नो पार्टी भएर भने होइन, किनभने अब कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा चाहिँ ठुलो आन्दोलनको नेतृत्व गरेर पनि आउनुभएको, श्रमिकको मुद्दामा उहाँ पोजिटिभ हुनुहुन्छ, चाहे सोसल सेक्युरिटीको विषयमा नि यो असङ्गठित क्षेत्रको मा चाहिँ सोसल सेक्युरिटी कार्यान्वयन गर्ने विषयमा होस्, चाहे चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूको चाहिँ कार्यान्वयन गर्ने विषयमा होस्, यो जो गत वर्षको न्यूनतम वेतन वृद्धि गर्ने विषयमै पनि उहाँले पोजिटिभली रूपमा लिइदिनु भएको हो। र अब अहिले चाहिँ त्यहाँ यहाँ ठ्याक्कै के छ भने अलिकति चाहिँ सरकारलाई कहिलेकाहीँ ब्युरोक्रेसीको उपल्लो तहले अलिक प्रभाव पार्छ, यो मैले चाहिँ एकदम खुलेरै भन्नुपर्छ। अहिले के छ भने सामाजिक सुरक्षा चाहिँ जो ऐन आयो सरकारको मातहतमै भएको अस्थायी करार र ज्यालादारीलाई कार्यान्वयन हुँदैन। त्यो सामाजिक सुरक्षा मन्त्रालयमा काम गर्ने श्रमिकको सामाजिक सुरक्षा छैन कि यहाँ, होइन। त्यस कारण अहिले चाहिँ हामीले गम्भीरतापूर्वक चाहिँ सरकारसँग हामीले हाम्रो कुरा राखेका छौँ, होइन। हामीले चाहिँ यो चाहिँ सामाजिक सुरक्षा पूर्ण कार्यान्वयनमा सरकार प्रतिबद्ध हुनुपऱ्यो, सरकारको पनि चाहिँ सामाजिक सुरक्षामा योगदान हुन पर्यो। अहिले चाहिँ इन्फर्मल सेक्टरको सवालको कुराकानी गर्दाखेरि नि सरकारको चाहिँ योगदान नभइकन इन्फर्मल सेक्टर चाहिँ सहज रूपमा आउन सक्ने स्थिति त्यो देखिँदैन। अब अहिले अर्को कुरा चाहिँ के हो भने अब कहिलेकाहीँ हाम्रो सम्मानित अदालतमा पनि अब कहिलेकाहीँ अलिक कन्फ्युजन जस्तो हुने, अब मैले हुन त फेरि सम्मानित अदालतलाई अर्को हिसाबले भने होइन, जस्तै के हो भने संसारमा छ कि यो चाहिँ सर्भिस चार्ज भने 10% सेवा शुल्क भने चाहिँ यो सर्भिस चार्ज कहीँ बढ्यो होला कहीँ घट्यो होला, संसारमा छ। यो 10% सेवा शुल्क श्रमिकहरूले सेवा गरे बापत खाइपाई आएको होटल क्षेत्रको 10% सर्भिस चार्ज होइन, रोजगारदाता श्रमिकको सहमतिमै आएको हो त्यो सर्भिस चार्ज। त्यो सर्भिस चार्ज चाहिँ के अरे अदालतमा रिट पऱ्यो भनेर अहिले चाहिँ त्यो सर्भिस चार्ज जो ऐनमै आएको हो, तपाईँको श्रम ऐनभित्रै परेर आएको कुरा हो, त्यो श्रम ऐनमै 10% चाहिँ सेवा शुल्क भन्ने अब त्यो ऐनमा छुवा छ भनौँ न त्यो। तर चाहिँ के हो त भने त्यो पनि चाहिँ सर्भिस चार्ज पनि त्यो चाहिँ हट्यो, रोक्यो होइन।
रोकियो।
त्यस कारण के हो भने अहिले हामीले भने चाहिँ अब यस्तो कुरामा चाहिँ सरकारले चाहिँ अब अहिले चाहिँ सम्मानित चाहिँ भनौँ न सार्वभौम सत्ता सम्पन्न हाम्रो संसद भन्छ होइन, त्यो संसदले यो कतिपय प्राप्त गरेका अधिकारहरू व्यवस्थाहरूलाई चाहिँ यो वा त्यो रूपमा चाहिँ कटौती गर्नुहुन्न, यो यसलाई चाहिँ भनौँ न कार्यान्वयन गरेर यसलाई निरन्तरतामा जानुपर्छ भन्ने अहिले हाम्रो हो। त्यसमा चाहिँ हामीले यो सरकारसँग पनि गम्भीरतापूर्वक हामीले हाम्रो छलफल बहस अगाडि बढाएका छौँ र हामी सबै राजनीतिक पार्टीहरूलाई पनि यो होटल क्षेत्रको चाहिँ 10% सर्भिस चार्जको विषयमा पनि हामीले गम्भीरतापूर्वक लिइदिनको निम्ति हामीले अनुरोध गरिरहेछौँ।
जस्तो तपाईँहरूकै चाहिँ अब यो वर्षको मई दिवसका विशेष अब तपाईँका कार्यक्रमहरू चाहिँ के छन्?
अब अहिले हामीले यो मई सप्ताह भनेर चाहिँ हामीले मनायौँ। हामीले 300 भन्दा बढी चाहिँ हामीले अहिले यो चाहिँ ब्लडको चाहिँ रक्तदानको चाहिँ के भने रगतको चाहिँ अलिकति अभाव भन्ने पनि आयो।
रक्तदान,
त्यो भएको कारणले हामीले 300 भन्दा बढी रक्तदान गऱ्यौँ।
हजुर।
अनि हामीले यो चाहिँ यही मे डेको सन्दर्भमा मे डे सप्ताहव्यापी कार्यक्रम भनेर हामीले चाहिँ यो व्यवसायजन्य स्वास्थ्य र सुरक्षासँग सम्बन्धित अन्तर्क्रिया गऱ्यौँ। हाम्रो चाहिँ हिजो चाहिँ एउटा प्रभातफेरी कार्यक्रम हामीले एउटा राम्रै गऱ्यौँ र अब भोलि हाम्रो यो मई दिवसको सन्दर्भमा जेटिसिसीको तर्फबाट संयुक्त एउटा चाहिँ सभा गर्ने, र्याली गर्ने हाम्रो कार्यक्रम छ। र हामीले यो मई दिवसलाई पहिलाको भन्दा अलिक फरक ढङ्गले जाउँ, हामीले राजनीतिक पार्टीहरूलाई सरकारलाई एकै ठाउँमा ल्याउँ, चाहिँ मजदुरका समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जनाउँ। र अर्को कुरा फेरि सँगसँगै के हो त भन्दाखेरि हामीले हाम्रा मुद्दाहरू एक किसिमले भोलि हामी टेबल पनि गरौँ, होइन। यदि हाम्रा मुद्दाहरू यो चाहिँ श्रम ऐन, सामाजिक सुरक्षा, होइन, यो चाहिँ सहुलियत चाहिँ रासन कार्ड सहुलियत दरमा चाहिँ रासन कार्डको व्यवस्था, नीति निर्माण तहमा चाहिँ मजदुरको प्रतिनिधित्वको सुनिश्चितता, होइन, यी लगायतका विषयमा चाहिँ हामी एक किसिमले चाहिँ भोलि हामी राख्छौँ। र चाहिँ यो यदि चाहिँ रोजगारदाता सरकारले चाहिँ हाम्रा यी मागहरूलाई चाहिँ नजरअन्दाज गरे, कमजोरीको रूपमा लिए भने यो मई दिवस इतिहासको एउटा चाहिँ निरन्तरताको क्रमभङ्ग पनि हुनसक्छ। नेपालमा एउटा ठुलो मजदुर आन्दोलनको चाहिँ उठान हुन सक्ने एउटा स्थिति पनि भोलिपल्ट बन्न सक्छ।
भनेपछि मजदुर क्षेत्रमा जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूमा चरम असन्तुष्टि छ भन्ने बुझ्नु पर्यो होइन हामीले?
एकदम तपाईँहरूले चाहिँ के हो भने अलिकति चाहिँ जस्तै यो श्रम ऐनका दफाहरूलाई चाहिँ अपव्याख्या गरेर तपाईँ मैले भने आउटसोर्स भनेको चाहिँ त्यहाँ दफा 52मा के छ व्यवस्था भने नियमित कामभन्दा बाहेक आउटसोर्स लाउने भनेको छ के। त्यो होटलमा आउने चाहिँ पकाउने कुक नभइकन त त्यो गेस्ट नहोला नि त, होटलमा त्यो सरसफाइ त अनिवार्य गर्न पर्ने होला नि त, होइन।
एकदमै
त्यो होटलमा चाहिँ त्यो चाहिँ पकाएको खानेकुरा अर्डर लिने दिने वेटरहरू त अनिवार्य होला नि त, होइन।
एकदम
तर आज चाहिँ के हो भने अघि मलाई चाहिँ होटल सेक्टरको साथीहरूले भन्नुभएको थियो, एउटा यस्तो यहीँ लाजिमपाटमा एउटा होटलमा 100% आउटसोर्स छ अरे। श्रम ऐनको दफा 52ले चाहिँ के हो त भन्दाखेरि नियमित कामभन्दा बाहेक चाहिँ आउटसोर्स गर्ने भनेको छ नि। तर 100% नै श्रमिक आउटसोर्स गरेपछि त्यो श्रम ऐनको मर्मभन्दा बाहिर भएन।
हजुर,
एउटा सिमेन्ट कारखाना छ तपाईँको चाहिँ मधेस प्रदेशमा, नियमित कामभन्दा बाहेक आउटसोर्स गर्न पाउँदैन भनेर भनेको छ, 100% आउटसोर्स छ
सम्पूर्ण कामदार बाहिर भयो।
सम्पूर्ण कामदारहरू। अनि प्रशिक्षार्थी कामदार भनेको छ, उसलाई चाहिँ त्यो सेवा सुविधा केही दिन पर्दैन, प्रशिक्षार्थी भनेको छ, उसलाई वर्षौँसम्म प्रशिक्षार्थीको रूपमा उसलाई राखेको छ। तर यो चाहिँ कस्तो कन्डिसन छ त भन्दाखेरि अहिले चाहिँ मैले अघि पनि भने नि त, राणा शासनको झल्को आउने के। अहिले त अधिकारको कुरा गऱ्यो भने जागिर छैन, को लड्ने? ट्रेड युनियनमा बसेपछि उसको युनियनमा बसेपछि जागिर जाने स्थिति। अनि यो स्थिति भनेको चाहिँ होइन, त्यो चाहिँ के गर के मरको स्थिति बनेन।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको महत्त्वपूर्ण विचार खास गरिकन मई दिवसको अवसरमा र नेपालको मजदुर क्षेत्रले मजदुरहरूले भोगिराखेको समस्या र त्यसका लागि यहाँले गरिराख्नु भएको प्रयासको बारेमा पनि थाहा भयो, जानकारी दिनुभयो। यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपत्यका विशेष प्रदेश कमिटीका अध्यक्ष, यसै गरिकन मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टोपका अध्यक्ष जगत सिम्खडा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।